नेपालको राजनीति चाहिँ राजाले चलाउँदा मात्रै यो देशले चलाएको हुन्छ। जब यी ओली लगायतका शीर्षस्थ नेताहरू छन्, यिनीहरू विदेशीका हली गोठाला हुन्, विदेशीका एजेन्ट हुन्। नेपालीको हातमा राजनीति चलेको छैन। र हामीले किन राजा खोजेको भन्दा राजा आएपछि मात्रै नेपालीको हातमा यो नेपालको राजनीति चल्छ, राजाले मात्रै चलाउँछ। यिनीहरू भनेको विदेशीका हली गोठाला हुन्, एजेन्ट हुन्, दलाल हुन्, नेपाली जनताका तपाईको अपराधी हुन्, राजाका शत्रु हुन्। राजकीय शासन चल्थ्यो, चलेको थियो, राम्रो चलेको थियो, बेहतरिन चलेको थियो, सर्वोत्कृष्ट चलेको थियो। भ्युटार किन बनाएको सोध्नुहुन्छ तपाईँ, जान्न चाहनुहुन्छ? भ्युटार त देशलाई आर्थिक सङ्कटमा पार्न विदेशीसँग ऋण लिएर चाहिँ उसका अरौटे भरौटे पार्टीका कार्यकर्ता उसलाई जय जयकार गर्ने, ओली बाबु I love you भन्नेलाई चाहिँ पैसा खुवाउनको लागि चाहिँ भ्रष्टाचार कति गर्न सकिन्छ त्यो भ्युटारबाट भनेर बनाएको। त्यो भ्युटावरको काम चाहिँ के त? के हो भ्युटावरको? झापामै कति ठाउँमा बाटाहरू नै छैनन्, हिँड्ने बाटै छैन। त्यो भ्युटावरको काम के? देशलाई आर्थिक टाँट पल्टाउनको लागि विदेशीसँग ऋण लिई भ्युटावर बनाउनु पर्ने मूर्ख हो ओली, पटमूर्ख हो।
गणतन्त्र यस्तो सुन्दर व्यवस्था, हाँसी खुसी बस्न पाएको अवस्था, अब यही व्यवस्थामा टेकेर पनि त परिवर्तनको अनुहार फेर्न अथवा परिवर्तनको सङ्घार निकाल्न त सकिन्छ नि, होइन र?
सकिँदैन। गणतन्त्र कुरूप व्यवस्था हो, सुन्दर व्यवस्था त राजाको पालेमा थियो। गणतन्त्र सबैभन्दा कुरूप व्यवस्था हो। निरङ्कुशता हामीले देख्दैछौँ नि, देशका लागि बोल्ने मान्छेलाई पक्रेर जेल हाल्ने, राष्ट्रिय झन्डा बोकेकोलाई देख्न नसक्ने, राष्ट्रिय पोसाकमा हिँडेको देख्न नसक्ने, यिनीहरूको निरङ्कुशता हामीले विचार गर्दैछौँ। नेपालको राज्य सत्ता चलाउने पटमूर्खको मूर्ख्याइ त संसारले देख्दैछ नि त। उनीहरूले भ्रष्टाचार गरेर देश बेचेर खाएर, विदेशीको दलाल हली भएर नेपाली जनतालाई बेचेर खाएर, राजालाई अपराध गरेर, यो नेपाल आमालाई सिध्याएर उनीहरूको जग चाहिँ कमजोर भएको, त्यो कारण
तपाईँहरू साम्राज्य ढलाउने कोसिस गर्दै हुनुहुन्छ, तर उहाँहरूले साम्राज्य बचाउनकै लागि राजालाई जेल कोच्छौँ भन्दै हुनुहुन्छ।
राजालाई जेल कोच्ने होइन, हामीले चाहिँ उनीहरूलाई चिडियाखानामा राख्छौँ अनि पैसा तिराएर जनतालाई टिकट कटाएर देखाउँछौँ हामीले।
तपाईँ झापाको चेली, अहिले सम्माननीय प्रधानमन्त्री पनि झापाबाटै हुनुहुन्छ।
हजुर,
आखिर तपाईँ राजा चाहिन्छ भन्दै किन सडकमा उत्रिँदै हुनुहुन्छ? तपाईँले तपाईँको अभिभावकलाई सुधार गर्न सक्नु भएन हो?
मेरो अभिभावक बन्ने लायक पात्र होइन र सम्माननीय जुन पात्रको नाम लिनुभयो, म त नाम पनि लिन चाहन्न। हेर्नुहोस्, अब त्यो स्थानबाट उहाँ हुनुहुन्छ भन्दैमा उहाँलाई मैले मेरो जिल्लाको व्यक्ति भनेर मैले स्वीकार्नुपर्छ भन्ने काहीँ पनि छैन। र उहाँ त एउटा देशद्रोही हो, राष्ट्रघाती हो, नेपाल आमा बलात्कारी व्यक्ति हो।
तपाईँले यत्रो आरोप लगाइरहँदा, तपाईँकै जिल्लाको व्यक्तिलाई यसरी आरोप लगाइरहँदा तपाईँहरूले पनि सुधार गर्न नसकेको हो कि, अथवा उही व्यक्तिलाई पाँच पाँचचोटि प्रधानमन्त्री बनाउनुमा त तपाईँहरूको नि हात छ होइन र?
हाम्रो हात छैन, किनभने नेपालको राजनीति चाहिँ राजाले चलाउँदा मात्रै यो देशले चलाएको हुन्छ। जब यी ओली लगायतका शीर्षस्थ नेताहरू छन्, यिनीहरू विदेशीका हली गोठाला हुन्, विदेशीका एजेन्ट हुन्। नेपालीको हातमा राजनीति चलेको छैन। र हामीले किन राजा खोजेको भन्दा राजा आएपछि मात्रै नेपालीको हातमा यो नेपालको राजनीति चल्छ, राजाले मात्रै चलाउँछ। यिनीहरू भनेको विदेशीका हली गोठाला हुन्, एजेन्ट हुन्, दलाल हुन्, नेपाली जनताका तपाईको अपराधी हुन्, राजाका शत्रु हुन्।
तर यी शीर्ष नेताहरूलाई यत्रो गम्भीर आरोप लगाइरहँदा कुनै बेला राजै हुने बेला पनि राजकीय शासन त चल्थ्यो नि, होइन र?
राजकीय शासन चल्थ्यो, चलेको थियो, राम्रो चलेको थियो, बेहतरिन चलेको थियो, सर्वोत्कृष्ट चलेको थियो, राम्रो थियो। त्यही भएर त हामी माग्दैछौँ, खोज्दैछौँ। त्यो राम्रो चलेको थियो, सही थियो।
तपाईँले नराम्रा कुरा मात्रै कोट्याउनुहुन्छ, सरकारले गरेका राम्रा कुराहरूको तारिफ गर्न किन सक्नुहुन्न?
सरकारले के राम्रो गरेको छ तपाईँले मलाई भनिदिनु त, के राम्रो गरेको छ? तपाईँले मलाई 1 2 3 भनेर तिनवटा मात्रै भनिदिनु त, के चाहिँ राम्रो गरेको छ?
तपाईँकै क्षेत्रमा शानदार भ्युटार बनाइदिनु भयो होइन र? खुसी हुनुहुन्न?
त्यो भ्युटार किन बनाएको सोध्नुहुन्छ तपाईँ, जान्न चाहनुहुन्छ? भ्युटार त देशलाई आर्थिक सङ्कटमा पार्न विदेशीसँग ऋण लिएर चाहिँ उसका अरौटे भरौटे पार्टीका कार्यकर्ता उसलाई जय जयकार गर्ने, ओली बाबु I love you भन्नेलाई चाहिँ पैसा खुवाउनको लागि चाहिँ भ्रष्टाचार कति गर्न सकिन्छ त्यो भ्युटारबाट भनेर बनाएको। त्यो भ्युटावरको काम चाहिँ के त? के हो भ्युटावरको? झापामै कति ठाउँमा बाटाहरू नै छैनन्, हिँड्ने बाटै छैन। अब तपाईँको हामी हामीले चिनी किन्न इन्डिया कुद्नुपर्छ, हेर्नु है, इन्डियालाई पैसा तिर्नुपर्छ, किनभने उहाँ 43 रुपियाँमा पाउने चिनी यहाँ 110 रुपियाँ पर्छ नेपालमा। किन पर्छ? किन हामी त्यही दामको चिनी नेपालमा किन बेच्दैन? ओलीले त्यति काम गरोस् न एउटा, हामीलाई दैनिक खाद्यान्न सर्वसुलभ दाममा दिलाइदियोस्, किनेर खान पाऊँ हामीले। त्यो भ्यू टावरको काम के? देशलाई आर्थिक टाँट पल्टाउनको लागि विदेशीसँग ऋण लिई भ्यू टावर बनाउनु पर्ने मूर्ख हो ओली, पटमूर्ख हो, काम छैन।
त्यही त तपाईँहरूले शासकलाई त आरोप लगाउनुहुन्छ, प्रतिकार गर्नुहुन्छ, त्यो एक ठाउँमा छँदैछ, तर यी शासक परिवर्तन गरेर यही व्यवस्थामा अवस्था राम्रो बनाऊ भन्ने चाहिँ सोच कहिल्यै नपलाउने यी युवाहरूमाथि, अरूकै मात्र आश गर्ने होइन त?
हामी गर्छौँ होइन, तपाईँ गलत हुनुहुन्छ।
आजसम्म पनि यी शीर्ष नेताहरूसँगै आशैमा 18 वर्ष बित्यो, त्योभन्दा अगाडि पनि राजाकै आश थियो, अहिले पनि अब राजै ल्याएपछि राजाले निकास दिन्छन् भन्दै हिँड्ने, कति आश गर्ने अरूको, आफू नउठ्ने?
धन्यवाद यो प्रश्नको लागि। हामी उठ्ने हो, हामीले गर्ने हो, हामीलाई हामीप्रति विश्वास छ। हामी युवा अहिलेसम्म हेर्नुहोस्, अब नेपालमा त कस्तो खालको संस्कार पार्टीले बसाएको छ भने कुनै पार्टीमा गएर त्यो पार्टीको झोला बोकेर त्यो पार्टीको लागि ढुङ्गा हानेर टायर बालेर राज्यद्रोह, राज्यको सम्पत्ति विनाश गरेर त्यो व्यक्तिलाई मात्रै चाहिँ अरूले पत्याउने खालको संस्कार चाहिँ यी बहुदलले, यी राजनीतिक पार्टीले नेपालमा बसाए। अनि अब चाहिँ हामी युवा सचेत हुन थालेका छौँ। हामी कुनै पार्टीका झोला बोक्दैनौँ, हेर्नु अहिलेसम्म पनि बोकेका पनि छैनौँ, हामीले आश गरेका होइनौँ। अब के हुन्छ भने आफ्नो उमेर बढ्दै गएपछि थोरै परिपक्वता हामीलाई ज्ञान आउँदै गर्छ, हामीले व्यक्ति परीक्षण गर्दै जान्छौँ। अब सानै उमेरदेखि त हामीले के गर्न सक्थ्यौँ होला र, तर अब युवा अवस्था आएपछि हामीले सबैलाई हेरिसक्यौँ। हामीले आश गरेका विश्वास गरेका व्यक्तिहरू चाहिँ सबैले चाहिँ देश डुबाउने, बेच्ने, युवालाई विदेश पठाउने, युवाको खुन पसिना चुस्ने मात्रै रहेछन् भनेर हामी अब राजासँग पनि आश होइन। देश हेर्नु राजाको मात्रै होइन, मेरो पनि देश हो, तपाईँको देश हो, सबैको देश हो। राजासँग मिलेर सहकार्य गर्ने हो, हामीले राजाको आश गर्ने होइन, हामीले राजालाई साथ दिने हो। अब राजालाई मसँग पनि तपाईँको 7 देखि 10वटा जिल्लाका युवाहरू जोडिनु भएको छ। हामी सङ्गठित हुँदैछौँ। अबको परिवर्तन युवाले गर्छ। योभन्दा अगाडिका नेतृत्व सबै खराब थिए। तपाईँले भन्नु एकजनाको नाम म लिन सक्दिनँ जसले चाहिँ नेपालमा केन्द्रित भएर युवालाई चाहिँ सही नेतृत्व दिन सकेका थिए भनेर मैले कसैको नाम लिन सक्दैन। अहिलेसम्मका नेतृत्व सबै परिचालित थिए, गलत थिए। अबको नेतृत्व युवाले आफै लिन्छ र युवाले के चाहेको छ भने आफ्ना देशका अभिभावक राजासँग सहकार्य गर्न खोजेको छ युवाले।
तर गणतन्त्र यस्तो सुन्दर व्यवस्था, हाँसी खुसी बस्न पाएको अवस्था, अब यही व्यवस्थामा टेकेर पनि त परिवर्तनको अनुहार फेर्न अथवा परिवर्तनको सङ्घार निकाल्न त सकिन्छ नि, होइन र?
सकिँदैन। गणतन्त्र कुरूप व्यवस्था हो, सुन्दर व्यवस्था त राजाको पालेमा थियो। गणतन्त्र सबैभन्दा कुरूप व्यवस्था हो।
के व्यवस्था त्यस्तो राम्रो लाग्यो तपाईँलाई राजाको बेलामा, एक दुईवटा भनिदिनुहोस् त ल।
राजाको बेलामा तपाईँको सबैभन्दा राम्रो चाहिँ मेरै गाउँमा हाम्रा लिम्बू, अब जातीय विशेष कुरा त नगरौँ भनेर म त्यसमा जान त नखोजेको, र पनि थर त थरै हो। त्यो थरलाई जाति बनाएर गणतन्त्रले एकअर्कालाई कटाएर मारिराखेको छ, मार्ने बाध्य बनाएको छ। त्यही कारणले गणतन्त्र कुरूप छ। राजाको पालामा एउटै गाउँमा 15-20 थरी मान्छे एउटै परिवार भएर बसेका थिए। त्यो सुन्दर पक्ष राजाको पालामा थियो भने अहिले चाहिँ एउटा घरमा एउटै परिवारका 5जना दाजुभाइ दिदीबहिनीलाई 5वटा पार्टीमा हालेर एकअर्काको दुश्मन बनाएको कुरूप व्यवस्था हो गणतन्त्र। त्यो अवस्था छ।
त्यही त, जसरी तपाईँले अब झापाकै उदाहरण पनि दिनुभयो, अलिकति अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको पृष्ठभूमिको विषयमा निकै आलोचित हुन्छ अथवा प्रश्नहरू उठ्छ, के थियो अलिकति भन्न सक्नुहुन्छ?
यसो हो, पहिलो कुरो त यी पार्टी र नेता मन नपरेको कारणले गर्दा उहाँहरूको विषयमा खासै बुझ्न र अध्ययन गर्नुपर्ने आवश्यकता म बुझ्दिनँ। तर पनि आइहाल्छन्, देशको प्रधानमन्त्री भइसकेपछि उहाँका विषयमा आउँछ। उहाँ एउटा हत्यारा अनि मान्छे मारेर तपाईँको जेल बस्नुभएको 14 वर्ष। अर्को कुरा एउटा धर्मप्रसाद ढकाल भन्ने व्यक्ति हुनुहुन्छ जसको जग्गा, जसले चाहिँ 13 कट्ठा जग्गा दान दिएर मेरो नगरपालिका अर्जुनधारा नगरपालिकामा अहिले हस्पिटल बनेर चाहिँ म बिमारी हुँदा त्यहाँ गएर मैले उपचार गर्न पाएको छु। त्यस्तो व्यक्तिलाई मार्ने व्यक्ति हो ओली।
तर राजाको विषयमा यत्रो सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ, त्यहीँबाट राजै फर्काउँछौँ भनेर तपाईँकै क्षेत्रबाट अगाडि अग्रपन्थीमा देखिएका दुर्गा प्रसाईको नाम लिनु भएन नि तपाईँले, मन पर्दैन?
यसो राजाको नाम लिएर धेरै मान्छे ठाउँमा पुगे, हेर्नुहोस्, धेरै मान्छे पुगे, आफ्नो दुनो सोझ्याए, रोटी सेके, पसल चलाए, व्यापार गरे, तपाईँको प्रधानमन्त्रीसम्म बने, उनीहरूले आफ्नो स्वार्थ धेरै पूर्ति गरे। तर उहाँले हाम्रो प्रसाईजीले चाहिँ हामी युवाहरूलाई अलिकति आँट हिम्मत जोस दिनुभएको छ। हामी उहाँसँग सहकार्यमा थियौँ, छौँ, रहने पनि छौँ यो व्यवस्था फ्याल्न र राजा ल्याउने विषयमा। दुर्गा प्रसाईलाई पनि हामीले साथ नदिएको होइन। अहिलेसम्म जो जो व्यक्ति ठाउँमा पुगे सबै युवाको साथ सहयोग समर्थनले पुगेका छन्। हामीले उहाँलाई साथ दिएको हो, अहिले पनि दिइरहेका छौँ। तर उहाँको बोलीमा हामीले पूर्ण विश्वास गर्न सकेका छैनौँ, किनभने आज एउटा कुरा, भोलि अर्को कुरा, अस्ति अर्को कुरा, पर्सि अर्को कुरा, त्यसरी हुँदैन। नेतृत्वपन्थीको त्यो केटाकेटी खेले जस्तो विषय हुँदैन। यहाँ राष्ट्रको विषय छ, धर्मको विषय छ, राजाको विषय छ, व्यवस्था परिवर्तनको विषय छ। उहाँलाई जे मन लाग्यो त्यही बोल्दिन मिल्दैन। उहाँले नेतृत्व गर्ने क्षमता छ भनेदेखि त्यही हिसाबले आफ्नो बोलीमा अडान भएर आउनुपर्छ। उहाँलाई हाम्रो समर्थन पहिला पनि थियो, अहिले पनि छ।
अलिकति हिजो आजकै समय सापेक्ष कुरा गरौँ, जस्तो कि एउटा जिल्लामा पुग्दा नेताहरूलाई विभिन्न किसिमका प्रहारहरू त देखिएकै थियो, तर हिजो मात्रै योगेश भट्टराईजीलाई टोयलेटमै थुनियो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा आयो। खास अब यी नेताहरू अथवा यी शीर्ष नेताहरूलाई बहिष्कार गर्न जिल्लाबाटै सुरु भएको हो, के लाग्छ तपाईँलाई?
जसले टोयलेटमा थुन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई नमस्कार गर्छु। ती व्यक्तिलाई त त्यहाँबाट जिउँदो नपठाउनु पर्ने हो, किनभने जुन जुन व्यक्तिहरूले योगेश भट्टराईलाई एउटा युवा व्यक्ति हो, यसले केही परिवर्तन ल्याउला, हाम्रो दुःख कष्ट समस्या बुझ्ला, हाम्रो धर्म संस्कारको संरक्षण गर्ला, नेपाललाई शक्ति दिएर राख्ने आमा पाथिभराको व्यापार व्यवसाय गरेर लुट्ने व्यक्तिलाई त्यो ठाउँमा टोयलेटमा मात्रै थुन्ने होइन, त्यहाँबाट काठमाडौँ आउन नसक्ने बनाउनु पर्छ, त्यहीँ गायब पारिदिनु पर्थ्यो। वास्तवमा हाम्रो आस्था, हाम्रो विश्वास, वैदिक सनातनको केन्द्र हाम्रो देश, त्यहाँका मुख्य देवी शक्ति शिव र शक्तिले चलाएको देशमा शक्तिको व्यापार गर्ने, पाथिभरामा केवल काल चढाउँछु भन्ने, धर्मलाई अपहेलना गर्ने, आस्थाप्रति घात गर्ने योगेश भट्टराई अपराधी हो। जे गर्नुभयो एकदम राम्रो गर्नुभयो। अब यिनीहरूको दिन गन्ती सुरु हुँदैछ।
तपाईँहरूको यस्तै अभिव्यक्तिले गर्दा तपाईँहरू धेरै अराजक बन्नुभयो भन्छन् क्या?
यो सत्य हो, अराजक होइन। सत्यतालाई अराजक नाम दिन्छन् भने यिनीहरू कायर हुन्, अराजक होइन। सत्य कुरालाई अराजक नाम दिन मिल्दैन, त्यो कायरता हो उहाँहरूको। सत्य स्वीकार्न र सुन्न नसक्ने कायरहरूले भन्छन् त्यो।
अरू के उपलब्धि पाउनुभयो थाहा छैन, तर गण तीन गुनेको घटनाले गणतन्त्रका जग चाहिँ हल्लाउनु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
गणतन्त्रको जग हल्लाउने अब हाम्रो तयारी छ, हामी युवाले हल्लाउँछौँ। किनभने
ए भनेपछि अझ अहिलेसम्म चाहिँ हल्लिएको छैन लाग्छ तपाईँलाई त्यो?
हलेको छैन, किनभने उनीहरूको निरङ्कुशता हामीले देख्दैछौँ नि। देशका लागि बोल्ने मान्छेलाई पक्रेर जेल हाल्ने, राष्ट्रिय झन्डा बोकेकोलाई देख्न नसक्ने, राष्ट्रिय पोसाकमा हिँडेको देख्न नसक्ने, यिनीहरूको निरङ्कुशता हामीले विचार गर्दैछौँ।
तपाईँ विचार गर्दै बस्दै हुनुहुन्छ तर तपाईँहरूका कमान्डरहरूलाई एकाएक जेल खोज्दैछन् यिनीहरू। अब विचार कहिलेसम्म गर्नुहुन्छ?
अब यसो हाम्रा कमान्डरले पनि आफैले आफूलाई जोगाउन सक्नुपर्छ। आफूले आफूलाई बचाउन जोगाउन नसक्नेलाई कमान्डर पनि भन्न सक्दैनौँ हामी, मान्न सक्दैनौँ। अब हाम्रा अग्रजहरू हुन्, उहाँहरूले केही गर्नुभएको होला भनेर हामीले विश्वास गर्नु, उहाँहरूप्रति एउटा आशा राख्नु आफ्नो ठाउँमा छ। तर उहाँहरूकै नेतृत्वको कमजोरीपनको कारणले गर्दा उहाँहरूलाई हाल्दैछन्। यो गणतन्त्रको निरङ्कुशता पनि हो। हामीले यो सब हेर्दैछौँ र यो सब निरङ्कुशता विरुद्ध नै भोलि हामी आउँदैछौँ सडकमा।
तर तपाईँहरूले जसरी युवा उठ्छौँ युवा उठ्छौँ भनिरहँदाखेरि कोही न कोही शीर्ष व्यक्तित्व अथवा कसैले कसैले कमान्डिङ नगरेसम्म त परिवर्तनको सङ्घार देखिँदैन नि, होइन र? हो हल्लामा दुईजना उठेर परिवर्तन हुँदैन क्या अहिलेको अवस्थामा।
कमान्डिङ हजुर हुँदैन, सही हो तपाईँको कुरा। देशभरिबाट उठ्नुपर्छ र हाम्रो नेतृत्व अहिले आदरणीय डाक्टर जगमान गुरुङको नेतृत्व हामीलाई लाग्छ। अरूलाई विश्वास गर्न नसके पनि उहाँ जतिको व्यक्तित्वलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तर तपाईँहरू दुई चारजनाले त उहाँहरूलाई विश्वास गर्नुभएको छ देख्न सकिन्छ, तर आम युवा युवतीहरूले अब सबै चिज आजसम्म पनि ठुलैले शासन गरे, ज्येष्ठले नै शासन गरे, अब पनि हामी युवा सडकमा उत्रिँदा पनि यिनै ज्येष्ठले शासन गर्ने हो भने भोलिका दिनमा हामीलाई के त भन्ने प्रश्न उठेको छ क्या अहिले।
सही हो, मेरो पनि प्रश्न हो। हामीले डाक्टर जगमान गुरुलाई त किन स्वीकारेका छौँ भने उहाँले चाहिँ हामीलाई सही मार्गदर्शन गर्न सक्नुहुन्छ है। युवाको अर्थ चाहिँ वायु पनि हो, एकदम तेज वायुलाई त कन्ट्रोल पनि गर्नुपर्छ, सही दिशा पनि देखाउनुपर्छ। देश धर्म माटो यो देशलाई चाहिँ अलिकति बुझेको व्यक्तित्व भनेको जगमान गुरुङ हो। उहाँले चाहिँ मार्गनिर्देश मात्रै गर्ने हो, पछि गएर यो शासन सत्ता चाहिँ युवाले चलाउने हो, हामीले चलाउने हो।
त्यही त, जस्तो कि उहाँले अलिकति मार्गदर्शन दिने कुराहरूमा ठिक छ, लिन सकिन्छ, तर कमान्डिङको हिसाबमा परिवर्तनकै हिसाबले हेर्ने हो भने त एउटा न एउटा राम्रो व्यक्ति त चाहियो नि त अगाडि उभिन सक्ने।
हामी मध्येमै कोही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हजुर
अहिले त अब शब्दको प्रहारले त कुनै पनि परिवर्तनको चेन्जेस देखिँदैन अहिले।
हाम्रो बुझाइ चाहिँ के हो भने 10 वर्ष जनयुद्धमा माओवादीले हतियार उठाए, हतियार उठाएर उनीहरूले के उपलब्धि गरे हेर्नुहोस्। आजसम्म कङ्ग्रेस कम्युनिस्टले, एमाले कङ्ग्रेस अरूले लुट्न नसकेको र सिद्ध्याउन नसकेको देश त माओवादीले उठाए, सिद्ध्याए। उनीहरूले हतियार उठाएर तपाईँको के उपलब्धि गरे त? अबको यो 21औं 22औं शताब्दीमा पनि हामीले हतियार उठाएर गर्दैनौँ। हेर्नु, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीले वैचारिक क्रान्ति गर्छौँ, बौद्धिक क्रान्ति गर्छौँ।
तपाईँहरूको वैचारिक र बौद्धिक क्रान्तिले सम्भव त छैन अब परिवर्तन हुने। जस्तो कि तीन गुणेको अवस्थाले पनि देखियो, तपाईँहरूले एउटा आमसभा गर्दा बित्तिकै गर्न नपाउँदै सरकारको जस्तो कि प्रहार भयो, तपाईँहरू आफै भन्दै हुनुहुन्छ सरकारप्रतिबाट प्रहार भएको थियो भनेर, त्यो हिसाबले परिवर्तन होला जस्तो देख्नुहुन्छ?
परिवर्तन गर्न यिनीहरू मजबुर हुन्छन्, किनभने यिनीहरू डराएर तपाईँको त्यो अत्याचार गरेका चाहिँ डराएर हो। यिनीहरूको जग कमजोर भइसकेको छ, यिनीहरू धमिरा लागिसकेको छ, यिनीहरू खमराङ खुमरुङ तपाईँको भत्केर लड्ने अवस्थामा छन्।
कुन हिसाबले जग कमजोर भएको देख्नुभयो तपाईँले? उहाँहरूले त अब खुसियाली मनाउँदै हुनुहुन्छ 11 गते।
त्यो मनाउँछन् नि, त्यो तपाईँको निम्ने बेलामा दियो धिपधिप भएको मनाउँछन्, मनाउन पाए त उनीहरूले। अब देख्दैछ दुनियाँले, देख्दैछ संसारले देख्दैछ नि त। नेपालको राज्य सत्ता चलाउने पटमूर्खको मूर्ख्याइ त संसारले देख्दैछ नि त। उनीहरूले भ्रष्टाचार गरेर देश बेचेर खाएर, विदेशीको दलाल हली भएर, नेपाली जनतालाई बेचेर खाएर, राजालाई अपराध गरेर, यो नेपाल आमालाई सिध्याएर उनीहरूको जग चाहिँ कमजोर भएको, त्यो कारण।
तपाईँहरू साम्राज्य ढलाउने कोसिस गर्दै हुनुहुन्छ, तर उहाँहरूले साम्राज्य बचाउनकै लागि राजालाई जेल गोज्छौँ भन्दै हुनुहुन्छ।
राजालाई जेल कोच्ने होइन, हामीले चाहिँ उनीहरूलाई चिडियाखानामा राख्छौँ अनि पैसा तिराएर जनतालाई टिकट कटाएर देखाउँछौँ हामीले।
अब शीर्ष नेताहरू चिडियाखानमा जान्छन् तपाईँहरूको भनाइअनुसार।
जान्छ, अवश्य जान्छ। उनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर जति विदेशीसँग ऋण लिएर उनीहरूले सम्पत्ति जोडेका छन्, ती उनीहरूले विदेशमा कहाँ कहाँ कुन कुन देशमा पैसा राखेका छन् त्यो सबै ल्याएर ऋण तिर्छौँ अनि यिनीहरूलाई चिडियाखानामा राख्छौँ हामी।
तपाईँहरूले सडकमा विद्रोह गर्न त दिएका छैन, यिनीहरूलाई चिडियाखानमा पुर्याउने आशा गर्नुहुन्छ तपाईँ, होइन त?
यिनीहरूले कसरी दिँदैनन्? विगत 10 वर्षदेखि गरिरहेछौँ हामी, कसरी दिँदैनन्? यिनीहरूले दिँदैनन् भन्ने कुरै हुँदैन। हाम्रो चाहिँ समस्या के हो भने
खै देखियो त अस्ति राप्रपाले भृकुटी मण्डपमा राख्न खोजेको कार्यक्रम उनीहरूलाई सारेर उहाँ बल्खु एउटा छेउमा पुर्याइदिए।
अब त्यो नेतृत्वपन्थीले बुझ्नुपर्ने हो, किनभने राप्रपा जतिको पार्टीले पनि परिवर्तन ल्याउन सक्दैन, केही गर्न सक्दैन भने त हामी पार्टी भनेपछि हेर्नु, म त उहाँहरूको अब बारेमा बोल्न चाहन्न।
हो, यही किसिमको नैराश्यता छ कि अहिलेका युवाहरूमा पनि।
अनि पार्टीले सिद्ध्याएको हो नि त, नेपाल सिद्ध्याएको बहुदलले हो, दलतन्त्रले हो, पार्टी हो। म पार्टीमा विश्वास गर्दिनँ। राप्रपा पनि मेरो लागि अरू पार्टी जत्तिकै हो। यही अवस्था, यही व्यवस्था र अवस्था स्वीकारेर आफ्नो पसल चलाउनेलाई मैले कसरी स्वीकार्ने, कसरी परिवर्तन ल्याउँछ भन्ने।
अबको स्वरूप परिवर्तन कसरी जान्छ त, अलिकति विस्तृत रूपमा भन्दाखेरि?
अबको स्वरूप परिवर्तन कसरी जान्छ भने जसरी यी बहुदल जन्मेर देशलाई विखण्डन पारेर एकअर्काको दुश्मन बनाएका छन्, अब हामी पृथ्वी पथमा टेकेर हाम्रो राष्ट्रपिताको दिव्य उपदेश अनुसार देशलाई लान्छौँ, देशलाई फेरि एकताको सूत्रमा बाँध्छौँ। हामी स्वाभिमानी, मेहनती संसारका वीर गोर्खाली हौँ। त्यो गुम्न आँटेको पहिचानलाई हामी पुनः स्थापना गर्छौँ। पृथ्वी पथ हुँदै महेन्द्र पथमा लाँदै अब हामीले देशलाई ज्ञानेन्द्र पथमा डोर्याउँछौँ। हामी युवाले
तर ज्ञानेन्द्रले त कुनै पनि हिसाबले म आउँछु भनेको अवस्था त छैन।
हामीलाई चाहिएको छ, उहाँले भन्नुभएको छैन, हामीलाई चाहिएको छ, देशलाई चाहिएको छ, सारा नेपाललाई चाहिएको छ।
उहाँका एउटा दुईवटा अभिव्यक्ति आउँदैमा उहाँ नै फर्किनुहुन्छ भन्ने आशमा हुनुहुन्छ तपाईँहरू।
उहाँको देश हो, उहाँको भूमि हो, हामी उहाँका परिवार हौँ, उहाँ हाम्रो अभिभावक हो। उहाँले भन्नै पर्दैन नि। मेरो बाउलाई कसैले तेरो बाउ भनिदिनुपर्छ र?
मेरो बाउ त मेरो बाउै हो नि।
अहिले शीर्ष नेताहरू राजै मान्न तयार छैन, तपाईँहरू मेरो बाउ हो, मेरै बाउ हुन्, देश उनीले बनाउँछन् भन्दै हिँड्दै हुनुहुन्छ।
नेताको त के कुरा गर्नुहुन्छ तपाईँ? अब राजा वीरेन्द्रको वंशनाश गरे यिनै शीर्ष नेता विदेशीसँग मिलेर, यिनीहरू विदेशीका हलीगोठाला हुन्, नेपालका दुश्मन हुन्, यी नेपालका नेता होइनन्।
अहिले विकासका गतिविधिहरू त पुरा आर्जुजीले त विकासका गतिविधि पनि यति भएछन् कि नेपालमा मान्छेले गन्न नसक्ने भइसक्यो भन्दै हुनुहुन्छ अहिले। तर तपाईँहरूले कहीँ पनि विकास देख्नुहुन्न। के चस्मै लाउनु पर्ने भयो तपाईँहरूलाई?
हरियो वन नेपालको धन भनेर हाम्रा राजाहरूले जङ्गल रोपिदिएका छन्, आफै पनि उम्रेका छन्, रोपिराख्नु पर्दैन। हरियो वन नेपालको धन, नेपालको अर्थतन्त्रलाई टेवा पुगोस् भनेर राजाहरूले वन जङ्गलको संरक्षण गरे। त्यो वन जङ्गल बाटो बनाउने न्युमा तपाईँको लाखौँ लाख काटिए, सखुवाका काठहरू तस्करी भए, त्यत्रो लाखौँ लाख, 10 लाख, कति लाख, 19 लाख सखुवाका बोट बिरुवा काटिए। त्यो तपाईँको काठ बेचेको पैसा कहाँ गयो? देशको अर्थतन्त्रमा के टेवा पुऱ्यायो त्यसले? यिनीहरूले कहाँ पुऱ्यायो यी गणतन्त्रले? अनि आर्जु देवालाई घर बनाउँदा सिङ्गापुरबाट उसले काठ मगाउनु पर्यो अरे। त्यस्ता मान्छेको कुरा गर्नु, त्यो पटमूर्खको पिएचडी गरेको मान्छे अरे, त्यो के को पिएचडी गर्यो?
तपाईँले गणतन्त्र उपभोग गर्न नसक्ने अनि त्यसपछि राजा चाहियो भन्दै हिँड्ने तपाईँहरू?
गणतन्त्र चाहिएको छैन हामीलाई। यो जङ्गली तन्त्र, निरङ्कुश तन्त्र, बहुला तन्त्र हो।
उपभोग गर्न नपाएपछि त कहाँ चाहिन्छ त, होइन र?
उपभोग भनेको कस्तो खालको उपभोग? राज्य आफ्नो देश बेचेर खाएर मैले उपभोग गर्नु? गणतन्त्र उपभोग गर्ने त राष्ट्रघाती हुन् सबै। आफ्नो देश बेच्ने, देशका तपाईँको कर्मचारीहरूलाई हेर्नु, नीतिगत भ्रष्टाचारमा कति खुसी छन् उनीहरू। गणतन्त्रलाई भोग त यिनीहरूले गरेका छन्, हामी त गर्न सक्दैनौँ।
यस्तो राम्रो व्यवस्था छ, गरिबको छोरो राष्ट्रपति बन्न पाएको छ, प्रधानमन्त्री बन्न पाएको छ, मन्त्री बन्न पाएको छ, तपाईँलाई इच्छा छैन?
राजाको बेलामा के राजा नै प्रधानमन्त्री बन्नुभएको थियो? राजाले त सबैलाई ठाउँ दिनुभएको थियो। जसलाई विश्वास गर्नुभयो, जसलाई ल है देश मेरो मात्रै होइन तपाईँको पनि हो भनेर भन्नुभयो, ती सबैले गद्दारी गरे राजालाई। राजा आफै प्रधानमन्त्री बन्नुभयो त को बने? त्यही गरिबका छोराछोरीलाई छानी छानी लानु भएन, विदेशबाट ल्याएर राख्नु भएन, ठाउँ दिनुभएको होइन। यिनीहरूले त तपाईँको विभेद निम्ताउँदैछन्, जातीयता निम्त्याउँदैछन्। दलित शब्द कहाँबाट आयो? के हो दलित भनेको? कति विभेद हुँदैछ अहिले यहाँ। एउटा घरमा 5वटा पार्टी जन्माइदिएर एकअर्कालाई काटाकाट मारामार गर्ने बनाइरहेछन्। गणतन्त्रलाई उपभोग गर्ने त देश बेचेर खाने मान्छे हुन्। देश चाहिँ सिद्धिनुपर्छ, म बनिनुपर्छ भन्ने व्यवस्था हो यो। हामी कसरी मेरो देश बेचेर खान सक्छौँ? म सक्दिनँ। मलाई यो व्यवस्था उपभोग गर्नु छैन, म मेरा कुरा खान्छु।
अब हामी अन्तिममा छौँ, केही आह्वान गर्न चाहनुहुन्छ देशभक्त युवाहरूलाई?
देशभरिका युवालाई चाहिँ जति पनि युवाहरू हुनुहुन्छ, तपाईँ पार्टीको झोला बोकेर, पार्टीको झोले भएर नेताको पछि लागेर आफ्नो योग्यता, आफ्नो साहस, आफ्नो आँट हिम्मत ती अयोग्य असक्षम बिकाउ नेताको पछि समाप्त नगर्नुहोस्। तपाईँहरू निस्वार्थ प्योर भएर बाहिर आउनुहोस्। हामी राजा र युवा मिलेर देश बचाउने हो, यो व्यवस्था फ्याल्ने हो, सक्रिय राजतन्त्र ल्याउने हो। देश पहिला जुन जस्तो थियो त्योभन्दा अझ राम्रो बनाउने हो। हामी पृथ्वी पथमा जाने हो, देशलाई पूर्ण एकताको सूत्रमा बाँध्ने हो भन्न चाहन्छु। सम्पूर्ण युवालाई चाहिँ पार्टी चाहिँ परित्याग गरेर राजालाई साथ दिन तयार हुनुहोस् भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई झन् धन्यवाद। यो हामी जस्ता सडकमा सङ्घर्ष गर्ने कोही अभिभावक शुद्ध नभएकाहरूको आवाज बोलिदिनु भएको छ। विशेष वीर गोर्खाली टिमलाई विशेष धन्यवाद।